Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
आज महाशिवरात्रि पर्व, आराध्य देव भगवान शिवको पूजा आराधना गरिँदै पशुपतिनाथ सहित देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। अनधिकृत रूपमा नेपाल प्रवेश गरेका विदेशीका कारण राष्ट्रिय सुरक्षामा जोखिम। तिब्बती र भुटानी सहित 19,000 विदेशी नेपालको शरणमा, व्यवस्थापनका लागि सरकारसँग छैन रणनीति। नागरिक उड्डयन प्राधिकरण टुक्राएर नियामक र सेवा प्रदायक बनाउने सम्बन्धी दुई विधेयक संसदमा प्रस्तुत। उड्डयन सेवा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको भरपर्दो बन्ने पर्यटन मन्त्रीको दावी। अमेरिका र युक्रेनबीच महत्त्वपूर्ण खनिज सम्झौताका शर्तहरूमा जुट्यो सहमति। आगामी शुक्रबार राष्ट्रपति जेलेन्स्की वासिङटन पुगेपछि सम्झौतामा हस्ताक्षर हुने। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र म्यानमार भिड्दै घरेलु टिम सामु 14 वर्षदेखिको उपाधि खडेरी तोड्ने अवसर। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीमा मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो, बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्डदीप, लक्ष्यवती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किरातेश्वरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। भगवान श्री महादेवको दर्शन गर्न र महाशिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्छ। महाशिवरात्रिका अवसरमा 5 लाख भन्दा बढी भक्तजनले पशुपतिनाथको दर्शन गर्ने पशुपति विकास कोषले जनाएको छ। त्यस्तै बाहिरबाट मन्दिर दर्शन पनि 5 लाख हाराहारीले गर्ने अनुमान कोषले गरेको छ। आज राति 2 बजेदेखि मन्दिर खुला गरिएको हो। शिवरात्रिका दिन दर्शनार्थीको भिड नसकिउन्जेलसम्म मन्दिर खुला रहनेछ र मूल भट्टसहित 5 जना भट्टहरू मन्दिरमा रहनेछन्। त्यसै पशुपति मन्दिरका 4 ढोकाका आधारमा 4वटा लाइन बाहिरबाट मन्दिरभित्र पस्ने व्यवस्था गरिएको कोषले जनाएको छ। मन्दिरभित्र ती 4 लाइनलाई 10वटा सहायक लाइन बनाइएको छ। विगतमा शिवरात्रिमा वितरण गरिने पास दुरुपयोग भएको भन्दै कोषले यसपटक पास खारेज गरेको छ।
आज महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको महान चाड। आजको दिन उपवास बसी ओम नमः शिवाय मन्त्रको जाप गर्नाले धेरै ठुलो सिद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। आजको दिन साधना गर्दा आध्यात्मिक उन्नति हुने समेत विश्वास रहिआएको छ र देशैभरका शिवालयहरूमा आज घुइँचो लागेको छ दर्शनार्थीहरूको। पाशुपत क्षेत्रमा पनि आज बिहानैबाट दर्शनार्थीहरूको घुइँचो लागेको छ। पाशुपत क्षेत्रबाट सहकर्मी प्रकाश बम हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, पाशुपत क्षेत्रमा दर्शनार्थीहरूको घुइँचो कस्तो छ?
विनयजी, आज महाशिवरात्रि देशभरका सेवा शिवालयहरूमा दर्शनार्थीको घुइँचो छ। तपाईँले भने जस्तै यहाँ पाशुपत क्षेत्रमा पनि आज बिहान 2 बजेबाट चारवटा ढोका खोलिएको थियो। चारवटा ढोकाबाटै जानका लागि चारवटा लाइन छन्। बिहानैदेखि 2 बजेबाट नै यहाँ घुइँचो लागिसकेको अवस्था थियो भने अहिले मूलतः तिलगङ्गाबाट एउटा लाइन छ भने तिलगङ्गादेखि एउटा घुइँचो छ, त्यसै गरी गौरीघाटबाट एउटा घुइँचो छ, अर्को चाबेलबाट अर्को घुइँचो भने यहाँ पछाडिबाट चारवटा ढोकाबाट चारवटा लाइनबाट चाहिँ दर्शनार्थीहरू आइरहेका छन् भने निकै बाक्लो घुइँचो हामी देख्न सक्छौँ। सबै लाइन बाई लाइन आएर यसरी दर्शन गरेर फर्किरहेको अवस्था छ। विनय,
आज बिहानै 2 बजेबाट दर्शनार्थीहरूका लागि दर्शनका लागि व्यवस्था मिलाइएको छ। अहिलेसम्म कति दर्शनार्थीहरूले दर्शन गरिसके, के भन्छ पशुपति क्षेत्र विकास कोष?
उहाँहरूको अहिले नै हामीले कतिले कति दर्शनार्थीले दर्शन गरे भनेर हामीले यकिन तथ्याङ्क निकालिसकेका छैनौँ, अर्थात् अनुमानित तथ्याङ्क निकालिसकेका छैनौँ। तैपनि अहिले बिहानैदेखि चाहिँ सहजतापूर्वक सहज ढङ्गले भित्र जाने र आउने वातावरण मिलेका कारण धेरै दर्शनार्थीहरूले अहिलेसम्म दर्शन गरिसकेको उहाँहरूको अनुमान छ। यस वर्ष गत सालभन्दा पनि यस वर्ष अत्याधिक दर्शनार्थी आउने या धेरैले दर्शन गर्ने पशुपति विकास क्षेत्र कोषको चाहिँ अनुमान छ। विनय, चारवटा लाइन छ, चारवटा लाइनबाट गर्दाखेरि पालै पालो आएर सहज ढङ्गले आएर चाहिँ यहाँ दर्शन गरेर जाने व्यवस्थापन मिलाएका कारण पनि दर्शनार्थीहरू दर्शन गरेर आउने जाने चलिरहेको छ।
दर्शनार्थीहरूको दर्शनका लागि सहज व्यवस्थापनका लागि लाइनको व्यवस्थापन कसरी गरिएको छ?
अघि पनि भने मैले विनय, चारवटा ढोका छ यहाँ, चारवटा ढोका खोलिएको थियो 2 बजेबाट नै लाइन बाई लाइन आउने चारवटा लाइन, जस्तो एउटा लाइन यहाँ गौरीघाटबाट सुरु हुन्छ, अर्को लाइन तिलगङ्गाबाट सुरु हुन्छ, एउटा चाबेलको बागेश्वरीबाट सुरु हुन्छ, त्यसै गरी यो पछाडि मन्दिर साइडको पछाडिको गेटबाट पनि सुरु हुन्छ। यसरी हेर्दाखेरि चारवटा लाइन मिलाइएको छ। चारवटा लाइनमा पनि एकदम सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको छ, जसले गर्दाखेरि सहजै ढङ्गले मान्छे धेरै अर्थात् दर्शनार्थीको भिड बाक्लो भएका कारण पनि ढिलो त भइ नै हाल्छ, तैपनि व्यवस्थापन अलिकति चुस्त दुरुस्त भएका कारण चारवटा लाइनबाट यसरी आउनुहुन्छ। महिला पुरुष यसरी एकै लाइनमा महिला पुरुष नै एक लाइनमा आउनुहुन्छ। कोही अशक्त त्यस्तो छ भने अशक्तहरू हुनुहुन्छ या ज्येष्ठ नागरिकहरूका लागि पनि अलि छिटो जान मिल्ने अर्थात् अगाडि आउन मिल्ने गरी पनि कतै व्यवस्था मिलाएको छ भने यसरी चारवटा लाइनबाटै चारवटै लाइनमा महिला पुरुष एउटै लाइनबाट आएर यसरी दर्शन गरेर फर्किराख्नु भएको छ। विनय,
कोही दर्शनार्थी बिरामी परिहालेमा उनीहरूको प्राथमिक उपचारको व्यवस्था कसरी गरिएको छ? सुरक्षा प्रबन्ध कसरी मिलाइएको छ?
यहाँ सुरक्षाको दृष्टिकोणबाट हेर्ने हो भने विनय, अब यो भिडभाड धेरै हुने अनुमानित करिब करिब 8-10 लाखसम्मले दर्शन गर्छन् या गर्न सक्छन् भन्ने अनुमानका हिसाबले हेर्ने हो भने यहाँ सुरक्षा चुनौती पनि हुन्छ, चोरीका घटनाहरू हुन्छन्, हुल्दङ्गा हुन सक्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नगर प्रहरी, त्यसै गरी विभिन्न स्वयंसेवक समूह गरेर यहाँ सुरक्षाको जिम्मा दिएको छ, जसका लागि 7,000 त प्रहरी नै खटिएका छन्। त्यसै गरी नै अनुसन्धानका प्रहरीहरू पनि खटिएका छन्। यसरी हेर्दाखेरि सुरक्षा व्यवस्थापन एकदमै कडा पारिएको छ। सधैँ चाहिँ यस वर्ष पनि सुरक्षाको व्यवस्था मिलाइएको छ। त्यसै गरी कोही यहाँ भिडमा व्रतालुहरू हुन्छन्, व्रतालुहरू व्रत बसेकाहरूले कहिले पानी नखाएर हरेक व्रतमा बसिरहँदाखेरि यसरी लड्ने अर्थात् चक्कर आउने पनि हुन्छ र कतै कतै केही बिरामी, अनेक बिरामीहरू पनि हुन सक्ने हुन्छन्। त्यसकारण स्वयंसेवकहरू खटाइएको छ। स्वास्थ्यका विभिन्न ठाउँमा चाहिँ स्टलहरू राखिएको छ, त्यहाँ स्वास्थ्य सल्लाह लिने, सामान्य उपचार गर्ने त्यस्तो प्रबन्ध पनि मिलाइएको छ। विनय, विभिन्न सङ्घ संस्था, त्यसै गरी पशुपति विकास कोष, त्यसै गरी सरकारकै मातहतका विभिन्नहरूले वडाका नगरका विभिन्न समूहहरू, स्वास्थ्य समूहहरू छन् र ती स्वास्थ्य समूहहरूले चाहिँ त्यस्तो बिरामी भइपरि आए या समस्याहरू आएपछि चाहिँ उहाँले प्राथमिक उपचार गर्नुहुन्छ, चेक जाँच गर्नुहुन्छ, ब्लड प्रेसर लगायत चेक जाँच गर्न, ज्वरो नाप्ने सामान्य उपचारहरू चाहिँ हुने गर्छ। औषधिहरू पनि व्यवस्था गरिएको छ। यसरी व्यवस्थापन मिलाइएको छ। विनय,
आजै राष्ट्र प्रमुखले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने चलन रहिआएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कति बेला दर्शन गर्न आउनुहुन्छ, केही जानकारी छ?
राष्ट्रपति रामचन्द्र पौडेल आउनुहुन्छ भन्ने हामीलाई खबर प्राप्त भएको अथवा जानकारी प्राप्त भएको छ। कति बेला आउनुहुन्छ भन्ने एकिन समय हामीलाई जानकारी भएको छैन। विनय, आउनुहुन्छ सधैँ चाहिँ राष्ट्र प्रमुखले यहाँ दर्शन गर्ने परिपाटी छ। हिजो राति मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको थियो। आज राष्ट्रपति रामचन्द्र पौडेल आउने भन्ने खबर प्राप्त भएको छ, तर कति बेला आउनुहुन्छ हामी जानकारी दिनेछौँ। विनय,
विगतका महाशिवरात्रि भन्दा यस वर्षको महाशिवरात्रिमा व्यवस्थापन के फरक देख्न पाइन्छ?
सधैँ चाहिँ खासै उस्तै उस्तै यो विनय कस्तो हुन्छ भने अघिल्ला वर्षहरूमा भएका कमजोरीहरूलाई सच्याएर पछिल्ला वर्ष केही चुस्त दुरुस्त गर्न सक्ने एक खालको सुविधा पनि हुन्छ। गत वर्ष के कमजोरी भएका थिए ती कमजोरीहरूलाई पहिल्याएर यस वर्ष गर्न सकिन्छ भन्ने त्यो सुविधा रहन्छ र त्यसकारण गत वर्ष पनि एक खालको व्यवस्थापन छँदै थियो। कतै न कतै नमिलेका ढिला सुस्तीका विषयहरू गत वर्ष पनि आएका थिए। यसपटक अहिलेसम्म त्यस्ता समस्याहरू त आइसकेका छैनन्। उल्लङ्घन भएका कुराहरू हुन्छन्, त्यसै गरी कसैले दर्शन गर्न नपाएका, अगाडि पछाडिबाट लाइनमा बिचबाट घुस्ने लगायत दर्शनार्थीहरूले चाहिँ गुनासो गर्नुहुन्छ र गत साल पहिलाका वर्षहरूमा पनि आउने गर्थे त्यस्ता समस्याहरू र ती गुनासाहरू पनि आउने गर्थे, ती चुनौतीहरू पनि हुने गर्थे। यसपटक अहिलेसम्म त्यस्ता समस्याहरू आएका छैनन्। अहिलेसम्म चारैवटा लाइनमा हामीले हेरेका छौँ, चारवटा बागेश्वरीमा गएर, यहाँ तिलगङ्गामा गएर, त्यसै गरी गौरीघाटमा गएर हामीले हेरेका थियौँ। चारवटा लाइनमा सरस्वती हेर्दाखेरि र दर्शनार्थीहरूसँग हामीले बुझ्दाखेरि पनि उहाँहरूले सहजै छ, ए लाइन अलिकति मान्छे धेरै भएको हुनाले यति भएको, मान्छे धेरै हुँदाखेरि हामीले पनि यसरी बुझेका छौँ भनेर उहाँहरूले प्रतिक्रिया, दर्शनार्थीहरूले प्रतिक्रिया दिनुहुन्छ भने लाइन व्यवस्थापन अरू सुरक्षाको दृष्टिकोणले अहिलेसम्म कुनै त्यस्ता गुनासाहरू र अहिलेसम्म ती समस्याहरू हामीसम्म आइपुगेका छैनन्। अर्थात् पशुपति विकास कोषलाई सोद्धा पनि अहिलेसम्म त्यस्तो कुनै आएका छैनन् भन्छ। नेपाल प्रहरीसँग पनि सम्पर्क गर्दाखेरि केही घटनाहरू भए कि, केही त्यस्तो छ कि चोरीका घटनाहरू त्यस्ता भएका छन् कि भनेर हामीले सोद्धाखेरि उहाँले पनि त्यस्ता समस्याहरू अहिले आइसकेका छैनन् भनेर हामीले जानकारी दिनुभएको छ भने अहिलेसम्म त्यस्ता समस्याहरू चाहिँ आएका छैनन्। अहिलेसम्म हेर्दाखेरि सुरक्षा व्यवस्थापनबाट व्यवस्थाकीय पक्षबाट चाहिँ राम्रै प्रबन्ध मिलाएको भन्न सकिने अवस्था छ। विनय।
हुन्छ, जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो पाशुपत क्षेत्रबाट सहकर्मी प्रकाश बम। आज बिहानैदेखि देशैभरका शिवालयहरू र पाशुपत क्षेत्रमा बिहानैदेखि दर्शनार्थीहरूको चहलपहल छ। पशुपति मन्दिरको चारवटै ढोकाहरू खुल्ला गरिएको छ र दर्शनार्थीहरूको निकै चहलपहल देख्न पाइन्छ। अब अर्को प्रसङ्ग, खुल्ला सीमा र कमजोर सुरक्षाका कारण विभिन्न बहानामा नेपाल प्रवेश गर्ने र शरणार्थीका रूपमा पहिचान खोज्ने विदेशी नागरिक नेपालका लागि सुरक्षा चुनौती बने पनि सरकारले त्यस्ता विदेशीहरूको व्यवस्थापन गर्न सकेको छैन। मानव तस्करी तथा विभिन्न मुलुकबाट विस्थापित भई नेपाल प्रवेश गरेका 19,000 भन्दा बढी विदेशी नेपालमा शरण लिएर बसेका छन्। नेपालको सीमा तथा राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्न सक्ने ती विदेशीको व्यवस्थापन गर्ने रणनीतिक योजना अहिलेसम्म बनेको छैन।
तेस्रो देशबाट नेपाल प्रवेश गरेर शरण लिन खोज्नेहरूका कारण नेपालको राष्ट्रिय सुरक्षामा जोखिम निम्तिरहेको तथ्य सुरक्षा निकायहरूले बारम्बार रिपोर्ट गरिरहेका छन्। तर सरकारले भने त्यसको व्यवस्थापनमा कुनै चासो नै दिएको छैन। यसरी नेपाल प्रवेश गर्ने र शरण खोज्नेहरूको व्यवस्थापनलाई गम्भीरताका साथ नलिँदा अहिले तेस्रो देशबाट आएर शरणको नाममा बस्नेहरूको सङ्ख्या 19,509 जना पुगेको छ। 11 वर्षअघि सन् 2014मा म्यानमारबाट विस्थापित भएका रोहिङ्गा नागरिक खुला सिमानाको प्रयोग गर्दै नेपाल प्रवेश गरे। त्यो बेला कति रोहिङ्गा नेपाल आए भन्ने यकिन तथ्याङ्क नेपाल सरकारसँग छैन। 2078 सालको एक तथ्याङ्कले नेपालमा 300 को हाराहारीमा रोहिङ्ग्याहरू रहेको देखाएको थियो। तर 2081 फागुनमा युएनएचसिआरले सरकारलाई यो सङ्ख्या झन्डै दोब्बर अर्थात् 484 पुगेको बतायो। सङ्ख्या बढ्ने क्रम अझै जारी छ। नेपालले शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सन्धिमा हस्ताक्षर गरेको छैन। दशकौंदेखि भुटानी र तिब्बती नागरिकलाई बस्नका लागि जमिन उपलब्ध गराएको भए पनि नेपालले शरणार्थी राख्ने कुनै कानुन बनाएकै छैन। तापनि अहिले 16 देशका विदेशीहरू नेपालमा शरणार्थीको नाममा बसिरहेका छन्। अहिले नेपालमा बिना पहिचान 12,540को सङ्ख्यामा तिब्बती नागरिक बसिरहेको युएनएचसिआरले सरकारलाई दिएको तथ्याङ्कमा उल्लेख छ। तर उनीहरूको व्यवस्थापनको योजना नहुँदा नेपालमा चीनबाट हुने औपचारिक भ्रमणहरूमा समेत तिब्बती शरणार्थी मुख्य सुरक्षा चुनौती बन्ने गरेका छन्। व्यवस्थापन हुन नसकेका 6,365 भुटानी शरणार्थी अहिले पनि अलपत्र छन्। ती बाहेक अहिले नेपालका लागि द्वन्द्वग्रस्त मुलुकबाट विस्थापित भएकादेखि विद्रोही भएर नेपाल प्रवेश गरेकाहरूसम्म सबैभन्दा मुख्य सुरक्षा चुनौती बनेका हुन्। 354 जना पाकिस्तानी नागरिक पनि नेपालमा शरणार्थीको मान्यता खोजेर बसिरहेको तथ्याङ्क छ। त्यस्तै तालिबानले सत्ता हातमा लिएपछि अवैध रूपमा नेपाल प्रवेश गरेका अफगानिस्तानका 34 नागरिकले पनि नेपालमै शरण लिएका छन्।
तर उनीहरूको पृष्ठभूमि के हो, कुन उद्देश्यले नेपाल प्रवेश गरे र अहिले के गरिरहेका छन्, यो सुरक्षा निकायको निगरानी बाहिर छ। इराकका 11 जना र सोमालियाका 22 जना पनि शरणार्थीको मान्यता खोजेर बसिरहेका छन्। रसिया र युक्रेनको युद्धपछि नेपालले निगरानी बढाएको भन्दा भन्दै पनि 8 युक्रेनी नागरिक नेपाल प्रवेश गरेर युएनएचसीआरमा पुगेर शरणार्थीको मान्यता खोजिरहेको तथ्याङ्क सरकारलाई उपलब्ध गराएको छ। गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुखको जिम्मेवारी सम्हालिसक्नुभएका पूर्व सहसचिव फणिन्द्र पोखरेल शरणार्थी बन्न भन्दै आएका तेस्रो देशका नागरिक नेपालको राष्ट्रिय सुरक्षाका लागि जोखिम बन्दै गएको बताउनु।
कतिपय देशमा विद्रोही समूहहरू त्यो देशले लखेटेर नेपालमा शरणार्थीको रूपमा आएका छन् र तिनीहरूलाई मानवीय हिसाबले हामीले शरणार्थीको रूपमा स्वीकारेको पनि छ। हाम्रोमा हामी शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा आबद्धता पनि छैनौँ। त्यस कारणले गर्दाखेरि अब त्यस्ता मान्छेहरू आएर यहाँको हाम्रो जुन एउटा सामाजिक श्रृङ्खला छ त्यसलाई विशृङ्खलित पारिदिने सम्भावना पनि हुनसक्छ। एक दोस्रो कुरो के छ भने कतिपय अपराध कर्मीहरू अपराध घोषणा गरेर, जस्तो मैले सुन्नेसम्म विदेशका अपराधी समूहहरू नेपालमा आएर चलखेल पनि गर्न सक्छन् भन्ने पनि सुनिन्छ। त्यस्ता मान्छेहरू पनि शरणार्थीको रूपमा प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ। कतिपय स्पाई काम गर्ने हाम्रो सुरक्षा निकाय र विभिन्न ठाउँको सुरक्षा संवेदनशीलतामा ख्याल नगरिकन ती मान्छेहरू विभिन्न ठाउँ जान्छन् र एउटा हाम्रा गोप्य सूचनाहरू पनि लिन सक्ने सम्भावना पनि हुनसक्छ। झुक्क्याएर नागरिकता अथवा हाम्रा नेपाली दाजुभाइलाई प्रलोभनमा पारेर नागरिकता लिइराखेको पनि अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो भोलिको दिनमा यो ठुलो रिस्क हुन्छ। त्यसैले हामीले बेलैमा शरणार्थी व्यवस्थापन गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ।
सोमबार संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले पनि खुला सिमाना र अध्यागमनको दुरुपयोग गरेर आउने तेस्रो देशका नागरिकको व्यवस्थापन हुन नसकेकोमा प्रश्न उठाउनुभयो। सशस्त्र प्रहरी बलको विधेयकमाथि बोल्दै सांसद श्रेष्ठले सीमा क्षेत्रको सुरक्षामा सचेत गराउनु भएको हो।
गैर कानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु, हाम्रो सुरक्षाको निडहरू के के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ।
नेपालले शरणार्थी स्वीकार त गर्दैन नै, विदेशी नागरिकले यहाँ आश्रयका लागि दाबी गर्ने कुनै संयन्त्र पनि छैन। यहाँ रहेका त्यस्ता विदेशीले युएनएचसीआरले दिएको परिचय पत्र बोक्ने गरेका छन्, तर उनीहरू कहाँ बस्छन्, के गर्छन् भन्ने सुरक्षा निकायको निगरानी बाहिर रहने गरेको गृह मन्त्रालयका अधिकृतहरूको भनाइ छ। एकातिर नेपाल प्रवेशमा रोक लगाउन पनि नसक्ने र आएकाहरूको पनि व्यवस्थापन ढिलाइ गरेकै कारण अवैध रूपमा तेस्रो देशबाट ल्याइएकाहरू अन्य आपराधिक गतिविधिमा संलग्न हुन सक्नेतर्फ सचेत हुन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
ताप्लेजुङमा पाथी भरामा केबल कार विवादका कारण परिस्थिति असहज बनेको भन्दै 3 दिनदेखि जारी निषेधाज्ञा आजबाट हटाइएको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले फागुन 11 गतेदेखि जारी गरेको निषेधाज्ञा मंगलबार राति 11 बजेबाट लागू हुने गरी हटाइएको जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। जिल्ला सुरक्षा समितिको हिजो बसेको बैठकको सिफारिस बमोजिम हटाइएको सूचनामा जनाइएको छ। प्रमुख जिल्ला अधिकारीले सदरमुकाम फुङलिङ र पाथीभराको काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा जारी गरेका थिए। पाथीभरा क्षेत्रमा निर्माणाधीन केबल कारको विषयमा फागुन 8 गतेदेखि नो केबल कार समूह र प्रहरी बीच झडप भएको थियो। उक्त विषयमा सदरमुकाम फुङलिङमा समेत झडप भएको झडपको क्रममा सुरक्षाकर्मी र आन्दोलनकारीतर्फ 24 जना घाइते भएका थिए। आन्दोलनकारीतर्फका 17 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। केन्द्रीय श्रम सल्लाहकार परिषदले श्रमिकको ज्याला पुनरावलोकनका लागि प्रक्रिया सुरु गरेका बेला श्रमिकका सङ्घ सङ्गठनले न्यूनतम पारिश्रमिक 35,000 पुर्याउन दबाव बढाएका छन्। आउँदो साउन 1 गतेबाट कार्यान्वयनमा ल्याउने गरी श्रमिकको न्यूनतम ज्याला पुनरावलोकनको प्रक्रिया सुरु भएको हो। श्रमिकको न्यूनतम ज्याला बढाउनु पर्ने भन्ने पेसागत सङ्घ सङ्गठन र बढाउन नसकिने भन्ने रोजगारदाताबीच घम्साघम्सी चलिरहेको छ।
श्रमिकहरूले पाउँदै आएको पारिश्रमिक 17,300 रुपियाँले जीवन धान्नै मुस्किल भएको भन्दै श्रमिकहरूले विरोध गर्दै आएका छन्। उनीहरूकै आवाज बोकेर पेसागत सङ्घ सङ्गठनले श्रमिकले मासिक कम्तीमा 35,000 पारिश्रमिक पाउनुपर्ने माग गरिरहेका छन्। केन्द्रीय श्रम सल्लाहकार परिषदले न्यूनतम ज्यालाको पुनरावलोकनका लागि अध्ययन गरिरहेका बेला न्यूनतम पारिश्रमिक बढाउनु पर्ने दबाब उनीहरूले बढाएका छन्। हाल श्रमिकले 6,480 रुपियाँ महँगी भत्तासहित 17,300 पाउँदै आएका छन्।
मुलुकमा अहिले के भने स्किल लेबर अर्थात् एउटा के भने काम गर्ने जुन मजदुरहरूको जुन श्रमिकहरूको समस्याहरू, एकातिर रोजगारीको समस्या छ, एकातिर रोजगारदाताहरू कामदार पाइएन भन्ने जुन समस्या छ, त्यो समस्यालाई निर्धारण गर्नको लागि पनि कम्तीमा पनि न्यूनतम ज्यालालाई हामी अब लिभिङ वेजमा हामीले लैजानुपर्छ र त्यो भनेको चाहिँ कम्तीमा पनि अहिलेको हिसाबमा कम्तीमा पनि 35,000 भन्दा माथि चाहिँ न्यूनतम ज्यालाहरू हुनुपर्छ भन्ने हाम्रो माग छ।
हाल पाउँदै आएको पारिश्रमिकले घर धान्नै सकस हुने गरेको श्रमिकहरूको गुनासो छ।
आफ्नो परिवार पाल्न अब हर कुरा किनेर खानुपर्छ, महँगी छ सबै, त्यो हर चिजको कुरा महँगी छ। एकजनाको जागिरले तिनजना चारजनासम्म परिवार पालेर गुजारा गर्नु परेको छ।
हजारले त कहाँ पुग्छ, रुम भाडै पर्छ 3,000 4,000, अनि त्यहाँबाट बत्ती सत्ती मिलाएर केही नमिलाएर 5,000 पर्न जान्छ।
5,000 पर्छ त।
अनि त्यहाँबाट त्यो 5,000ले बच्चा पढाउने कि खुवाउने कि के गर्ने, त्यो पछि गर्नै हामीले सक्दैन नि।
रोजगारदाताहरू भने श्रमिकको पारिश्रमिक बढाउनै नसक्ने बताउँछन्। अर्थतन्त्र थप सङ्कुचित भएको, बजारमा वस्तुको माग नभएको जस्ता कारण पारिश्रमिक बढाउने अवस्था नरहेको उनीहरूको तर्क छ। श्रमिकको ज्याला निर्धारणका लागि गठित केन्द्रीय श्रम सल्लाहकार परिषदको बैठकले अहिले श्रमिकको न्यूनतम ज्यालाको पुनरावलोकनका लागि बजारको मूल्य वृद्धि, मानव विकास सूचकाङ्क तथा अर्थतन्त्रका विभिन्न सूचकमाथि आन्तरिक अध्ययन गरिरहेको छ। 21 सदस्यीय श्रम सल्लाहकार परिषदको बैठकमा सरकार, निजी क्षेत्र र ट्रेड युनियनका अधिकारीहरू सम्मिलित छन्।
अनि त्यहाँ महत्त्वपूर्ण रोल त के हो भने नेगोसिएटेड रोल हुन्छ क्या, नेगोसिएटेड रोल। अब यसै भइरहेछ भनेर उनी अब माग त जहिले पनि माग त स्वाभाविकै हो। इम्प्लोयरले के भन्छ भने घटाउनै खोज्छ होइन, अनि ट्रेड युनियनले जहिले पनि बढाउनै खोज्छ, त्यो त स्वाभाविकै हो होइन। अब त्यस कारणले गर्दा यी दुईटाका बिचमा राष्ट्र ब्याङ्कले मूल्याङ्कन गरेको रेट पनि अगाडि आउँछ होइन। राष्ट्र ब्याङ्कले चाहिँ यो 2 वर्ष अगाडिदेखि नै अहिलेसम्म कति प्रतिशत चाहिँ वृद्धि भयो त प्राइसिङमा, त्यो त महत्त्वपूर्ण रोल प्ले गर्छ नि त त्यसले।
21 सदस्यीय परिषदले दिने सुझावका आधारमा ज्यालाको पुनरावलोकन हुने गर्दछ। श्रम ऐनले हरेक 2 वर्षमा श्रमिकको न्यूनतम ज्यालाको पुनरावलोकन गर्नुपर्ने कानुनी व्यवस्था छ। स्वदेशमा श्रमिकको सही ज्याला निर्धारण हुन नसक्दा युवा पलायन भइरहेको हुँदा सबै दल निकट ट्रेड युनियन कर्मीहरूले कम्तीमा पनि 35,000 हुनुपर्ने प्रस्ताव केन्द्रीय श्रम सल्लाहकार परिषदको बैठकमा पेश गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। श्रमिकको सेवा सुविधा र श्रमको उचित मूल्य निर्धारणका लागि के के गर्नुपर्छ?
सरकारले तोकेको जुन न्यूनतम ज्याला छ त्यो चाहिँ सबैले समान रूपमा पाछन् कि पाछैनन् भनेर त्यसको चाहिँ अनुगमन हुनु पर्यो।
श्रमको उचित मूल्य पाउनको लागि अब हामी त्यो विभिन्न सङ्गठनहरू खोलेका छन् नि श्रमिकको हकहितको लागि, उनीहरूले पहलकदमी गर्नु पर्यो।
श्रमिकहरूको लागि सरकारले यसमा विशेष ध्यान दिनुपर्छ। श्रमिकहरू पनि यो देशको नागरिक हो।
श्रमिकले आफ्नो श्रम गरिरहेछ तर उसको प्राथमिकको लागि पनि त लड्नु पर्यो नि। सरकारले पनि यसमा ध्यान दिन उचित देखिँदैन।
व्यक्ति पालिने पारिश्रमिक मिनिमम तोकिनुपर्छ।
श्रमिकहरूको सर्वप्रथम वर्गीकरण गर्नुपर्छ।
बिमा, तपाईँको सञ्चय कोष जस्तो एउटा व्यवस्था भएको खण्डमा उहाँहरूले राम्रो श्रम बेच्थे र काम गर्छन्।
श्रमिकको कामको मूल्य निर्धारण गर्नुपर्छ सरकारले।
राज्यको दायित्व हो।
सरकारले तोकेको चाहिँ तपाईँको त्यसमा मात्र रामेष्ट कार्यान्वयन गरे पनि पुग्छ।
सरकारले तोकिएको श्रमिकहरूको मूल्यमा अझ यसलाई चाहिँ वृद्धि गर्नुपर्छ।
उद्योगले चाहिँ जुन श्रमिक छ उसको क्षमता र योग्यता अनुसार उसलाई उचित पारिश्रमिक दिनु पर्यो। यसको निगरानी चाहिँ सरकारले चाहिँ गर्नु पर्यो।
समय सान्दर्भिक नियम कानुनहरूको व्यवस्था गरोस्, राज्यले उचित समयमा तलब व्यवस्थापन गरोस्।
मजदुर सम्बन्धी ट्रेड युनियनका नेताहरू जो आफूलाई चाहिँ मजदुरका नेता सम्झिनुहुन्छ उहाँहरू चाहिँ कम्पनीमा काम गर्नुहुन्न, मजदुरको चाहिँ शोषण गर्नुहुन्छ।
उहाँहरू पनि जागरुक हुनु पर्यो र सरकारले पनि मजदुरहरूलाई न्यूनतम परिवार पाल्न सक्ने गरी चाहिँ ज्याला मजदुरीको व्यवस्था गरिदिनुपर्छ।
समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। कर्णाली प्रदेशमा 5000 भन्दा बढी शिक्षक दरबन्दी खाली छ। कर्णालीमा 2931 सामुदायिक विद्यालयमा 11865 दरबन्दीमा मात्र शिक्षक छन् भने 5549 शिक्षक दरबन्दी रिक्त छन्, जसले गर्दा कर्णाली प्रदेशका अधिकांश विद्यार्थीहरू अंग्रेजी, विज्ञान र गणित विषयमा कम अङ्क ल्याउने गरेका छन्।
वार्षिक परीक्षा सञ्चालन हुने बेलासम्म पुरै सेट किताब नपाउने कर्णालीमा वर्षेनी शैक्षिक गुणस्तर खस्किँदै गइरहेको छ। विगत 3 वर्षको माध्यमिक परीक्षा एसईई को नतिजा हेर्दा पनि प्रदेशको शैक्षिक गुणस्तर खस्किँदै गएको देखिन्छ। एसईई परीक्षाको नतिजा आइपुग्दा कर्णालीका अधिकांश विद्यार्थीलाई अंग्रेजी, विज्ञान र गणित तीनवटा विषयमा अनुत्तीर्ण नतिजा आएको देखिन्छ। कर्णाली प्रदेशमा 2080 को एसईईमा 37,449 विद्यार्थी विज्ञान, गणित र अंग्रेजी विषयमा नन ग्रेडमा परेका छन्।
स्कुलमा भन्नाले पनि अलि ट्युसनमा बेसिक कुरादेखि धेरै सिकाइन्छ, त्यही भएर हामी ट्युसन पढ्छौँ।
12 पास गरेको सरहरूलाई ल्याइदिन्छ, त्यही अलिक पढाइकोमा चाहिँ अलिक उ हुन्छ कि कमजोर हुन्छ विद्यार्थीहरू। मेरो नि इङ्ग्लिस लास्ट कमजोर छ। अब साइन्स टिचर त उस्तै थियो, अब म्याथ टिचर चाहिँ राम्रो हुनुहुन्थ्यो। अलि इङ्ग्लिसमा चाहिँ अलिक कमजोर नै छु, किनकि सरहरूको अभावले गर्दा हो यो सब।
इङ्ग्लिस भन्ने बित्तिकै डराउने, म्याथ भन्ने बित्तिकै डराउने, साइन्स भन्ने बित्तिकै डराउने, त्यस्तो खालको हामी देख्न सक्छौँ। अब ममा पनि त्यही छ भनौँ न, सरहरूको अभाव।
तीन विषयमा हुम्लाका 5 विद्यालयमा सङ्घीय अनुदान कोटामा विज्ञापन गरिएको छ, तर अहिलेसम्म कुनै शिक्षकको दरखास्त परेको छैन। विकट जिल्लामा 3 विषयको शिक्षकको अभावले विद्यार्थीहरूलाई मर्का परेको छ।
हुम्लाकै सन्दर्भमा कुरा गर्ने हो भने 5वटा माध्यमिक विद्यालयमा गणित, अङ्ग्रेजी र विज्ञान विषयका चाहिँ सङ्घीय अनुदानका कोटाहरूका शिक्षकहरू एक महिना अगाडिबाट विज्ञापन गरिएको छ। हालसम्म पनि त्यसमा चाहिँ दरखास्त हुन सकेको छैन, किनभने सरकारले अनुदान रकम तलब स्केल मात्रै दिएको छ, दुर्गम भत्ता दिन सकेको छैन, जसले गर्दा स्केलमा मात्रै गएर पढाउन चाहिँ टिचरहरू चाहिँ असम्भव देखिएकोले।
कर्णालीका दुर्गम र सुगम क्षेत्रका विद्यालयमा पढाउने शिक्षकको तलब स्केल बराबर हुने भएकाले 3 विषयका शिक्षकको अभाव हुने गरेको छ। राज्यले अतिरिक्त सुविधा दिएर भए पनि कर्णालीका हिमाली तथा पहाडी जिल्लाहरूमा शिक्षक व्यवस्थापन गर्नुपर्ने स्थानीय शिक्षकको भनाइ छ।
अतिरिक्त सुविधा दिएर पनि चाहिँ दुर्गम स्थानका चाहिँ विद्यालयहरूमा जनशक्ति व्यवस्थापन गर्ने उपायहरू चाहिँ अपनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। अन्यथा अहिले पनि हामीले हेऱ्यौँ भने चाहिँ कर्णाली प्रदेशका साबिक चाहिँ कर्णाली अञ्चलका चाहिँ जिल्लाहरूबाट चाहिँ वर्षेनी थुप्रै विद्यार्थी भाइ बहिनीहरू चाहिँ यी तीनवटा विषयहरूको चाहिँ अध्ययनका लागि वीरेन्द्रनगर झर्ने गरेको पाइन्छ। यसको चाहिँ प्रमुख कारण भनेकै चाहिँ जनशक्ति अभाव हो।
सङ्घ, प्रदेश र स्थानीय तहले विद्यालयलाई उपलब्ध गराएका अनुदान कोटामा अङ्ग्रेजी, विज्ञान र गणितका विषयगत शिक्षक पाउन सकेका छैनन्। विद्यालयले पटक पटक विज्ञापन गरे पनि त्यसमा दरखास्त पर्दैन। अङ्ग्रेजी, विज्ञान र गणित विषयको लाइसेन्स भएका शिक्षक नहुनाले पनि विद्यालयमा विषयगत शिक्षकको अभाव भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
स्थानीय तहले पनि खास गरी म्याथ साइन्स इङ्ग्लिसको टिचरको व्यवस्थापन गर्न धेरै खोजिराख्नु भएको छ, तर चाहिँ उहाँहरूले एक नम्बरमा शिक्षकै पाउनु भएको छैन। म्याथ साइन्स इङ्ग्लिसको लाइसेन्स भएको शिक्षक पाउनु नै भएको छैन। करिब 13 पटकसम्म पनि विज्ञापन भएको देखिन्छ माविको लाइसेन्स भएको डिग्री गरेको म्याथ साइन्स इङ्ग्लिसको टिचर।
कर्णाली प्रदेशमा 605 मावि विद्यालयमा 1749 शिक्षक अपुग छन्। मावि तहमा 3025 शिक्षक हुनुपर्ने हो, तर अहिले 1276 जना शिक्षक कार्यरत छन्। कान्तिपुर समाचारका लागि देवरानाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब जनमतमा आजको प्रश्न।
जनमत।
दरबन्दी अनुसार शिक्षक पदपूर्ति गर्न सरकारले किन लापरवाही गरेको होला? ए लापरवाहीको हद, बी स्रोत अभाव र सी प्रक्रियागत अलमल। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। इलामको जरबिरेमा रहेको जरबिरे चिया प्रशोधन उद्योगमा गैराती आगलागी हुँदा करिब 7 करोड रुपैयाँ बराबरको क्षति भएको छ। आगलागीबाट उद्योगका सबै मेसिन, तयारी चिया र भवन पुरै नष्ट भएको हो।
हिजो राति करिब 11 बजे अचानक उद्योगमा आगो लागेको र अहिले आगो नियन्त्रणमा आएको बताइएको छ। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। यो चिया उद्योगका सञ्चालक शरद सुब्बा केही महिना अघि काठमाडौँमा आयोजित नेपाल टी च्यालेन्ज 2024मा नेपालका चिया उत्पादकहरूको प्रतिस्पर्धामा नेपालको उत्कृष्ट घोषित हुनुभएको थियो। यहाँ सुनकेसरी, रेड पान्डा, कोठी डाँडा, बुटी लगायत नामका 35 भन्दा बढी प्रकारका अर्ग्यानिक अर्थोडक्स चिया उत्पादन हुने गरेको थियो। धादिङको गुप्तेश्वरमा गैराती भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। धादिङको प्रसिद्ध गुप्तेश्वर महादेवको गुफा नजिकै नीलकण्ठ नगरपालिका 6 को भिरबाट बा 01004 क 3352 नम्बरको पानी बोक्ने ट्याङ्कर खसेको हो। राति करिब 11:30 बजे दुर्घटना भएको स्थानीयले बताएका छन्। दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। दुर्घटनाको खबर पाएसँगै सदरमुकाम धादिङ बेसीबाट गएको सोसल भोलिन्टियरको टोलीले घाइतेहरूको उद्धार गरी जिल्ला सदरमुकाम धादिङ बेसीस्थित धादिङ अस्पतालमा लगिएको थियो। मृतकहरूको शनाखत हुन भने बाँकी रहेको छ। समाचार अझै बाँकी छ।
अर्थ र विकास।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्राएर नियामक र सेवा प्रदायक गरी दुई निकाय बनाउने सम्बन्धी दुई अलग अलग विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरिएका छन्। सेवा प्रदायक र नियामक एउटै निकाय हुँदा हवाई सुरक्षामा लापरवाही भएको भन्दै अन्तर्राष्ट्रिय समुदायले अलग गर्नुपर्ने सुझाव दिँदै आएका थिए। एक दशक लामो प्रयासपछि विधेयक संसदमा प्रस्तुत भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मंगलबार नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081लाई प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गर्नुभएको छ। विधेयक प्रस्तुत गर्दै मन्त्री पाण्डेले नेपालको नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको भरपर्दो बनाउन विधेयक प्रस्तुत गरिएको बताउनुभयो।
नेपालको नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास र विस्तार गर्न प्रभावकारी नियमन गरी नागरिक उड्डयन सेवालाई सुरक्षित, नियमित, स्तरीय, भरपर्दो र सर्वसुलभ बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु।
विधेयकलाई 2081 पुस 5 गते मन्त्रीपरिषदले संसदमा पेश गर्न अनुमति दिएको थियो। अहिले नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुसार नेपालको हवाई उड्डयन सञ्चालन भइरहेको छ। जसअनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले सेवा प्रदायक र नियामक दुवैको भूमिका निर्वाह गरिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 कानुन बनेपछि यस अन्तर्गत गठन भएको संस्थाले नेपालको हवाई क्षेत्रको नियमन गर्नेछ। यसले सेवा प्रदायक संस्थालाई प्रमाणपत्र जारी गर्ने, नवीकरण गर्ने र त्यसको प्रमाणपत्र निलम्बन वा खारेज गर्ने जस्ता कार्य गर्नेछ। त्यस्तै वायुयान दर्ता गरी दर्ता चिन्ह प्रदान गर्ने, विमानस्थल दर्ता गर्ने र सोको सुरक्षा मापदण्ड स्वीकृत गर्ने लगायतका प्रस्ताव विधेयकमा गरिएका छन्। त्यस्तै पहिलो पटक यो ऐनले व्यक्तिले पनि नेपालमा हवाईजहाज वा हेलिकप्टर राख्न पाउने व्यवस्था गरेको छ। जसअनुसार वायुयान दर्ता गर्न चाहने व्यक्ति वा संस्थाले तोकिएको मापदण्ड पुरा गरी प्राधिकरणमा आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2081ले नेपालको हवाई सेवालाई अझ बढी आधुनिक, सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुने गरी बनाएको छ। यस अन्तर्गत गठन भएको संस्थाले विमानस्थलको निर्माण, स्तरोन्नति, सञ्चालन र व्यवस्थापन, ग्राउन्ड ह्यान्डलिङ सेवा, हवाई चार्ट बनाउने, उडानका लागि मौसम सम्बन्धी जानकारी दिने, हेलिप्याड सम्बन्धी मापदण्ड तयार गर्ने लगायतका कार्य गर्नेछ। त्यस्तै यो विधेयकमा पहिलो पटक निजी क्षेत्रले समेत विमानस्थल सञ्चालन र व्यवस्थापन गर्न सक्ने प्रस्ताव गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र युक्रेन बीच महत्त्वपूर्ण खनिज सम्झौताका शर्तहरूमा सहमति जुटेको छ। सहमतिसँगै अब युद्धग्रस्त युक्रेनले अमेरिकाको समर्थन प्राप्त गर्ने विश्वास गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की शुक्रबार वासिङटन आएसँगै उक्त सम्झौतामा हस्ताक्षर हुने बताउनु भएको छ।
गत हप्ता दुवै नेताहरूबीच भनाभनको तनावपूर्ण अवस्थापछि खनिज सम्झौताको शर्तमा सहमति जुटेको हो। पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले युद्ध समाप्त गर्ने सम्झौता भएमा युक्रेनमा शान्ति स्थापना गर्ने सेना आवश्यक रहेको बताउनुभयो। यो सम्झौतामा अमेरिकाले युक्रेनलाई केही ठोस सुरक्षा आश्वासन दिएको छ वा अतिरिक्त सैन्य सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाएको छ, त्यो भने स्पष्ट हुन सकेको छैन। ट्रम्पले खनिज सम्झौतालाई युक्रेनलाई गरिएको अरबौं डलरको सहयोगको प्रतिफलको रूपमा प्रस्तुत गर्नुभएको छ। ट्रम्पको खनिज सम्झौताको प्रस्ताव गरेपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ठाडै अस्वीकार गर्नुभएको थियो। आफ्नो प्रस्ताव स्वीकार नगरेपछि ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भनेर टिप्पणी गर्नुभएको थियो। ट्रम्पले शान्ति सम्झौता गर्न वा देश गुमाउन चेतावनी समेत दिनुभएको थियो, जसको जवाफमा जेलेन्स्कीले अमेरिकी राष्ट्रपति गलत सूचनामा बाँचिरहेको टिप्पणी गर्नुभएको थियो। यसअघि हिजो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र रुसी अधीनस्थ युक्रेनी क्षेत्रमा पाइने दुर्लभ खनिज भण्डारसम्म अमेरिकालाई पहुँच दिने विषयमा आफू खुल्ला रहेको बताइसक्नु भएको छ। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप उपाधिका लागि आज घरेलु टोली नेपाल र म्यानमार प्रतिस्पर्धा गर्दैछन्। दुवै टोली मैत्रीपूर्ण च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यमा छन्। प्री म्याच प्रेस कन्फरेन्समा म्यानमारले आफ्ना युवा खेलाडीबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा गर्दा नेपाल उपाधिको खडेरी तोड्ने दाउमा छ। समूह चरणको अन्तिम खेलमा नेपाल र म्यानमार बीचको प्रतिस्पर्धा 2-2 को रोचक बराबरीमा टुङ्गिएको थियो। यसले दुवै टिमको प्रतिस्पर्धात्मक क्षमताको झल्को दिएको छ। यही कारण उपाधि भिडन्त रोमाञ्चक बन्ने पक्का देखिन्छ।
नेपाली प्रशिक्षक राजेन्द्र तामाङ र म्यानमारको राष्ट्रिय टिमका जापानी कोच तेत्सुको युकीको टोली बुधबार साँझ 6 बजे दशरथ रङ्गशालामा आम्ने सामने हुनेछन्। लिग चरणमा अपराजित दुवै टोली च्याम्पियन बनेर आउँदो विश्वकप र एसिया कपमा छनौट हुनेसम्मको उत्कृष्ट तयारी देखाउन चाहन्छन्। लिग चरणमा नेपालले किर्गिस्तान र लेबनानलाई समान 1-0ले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। म्यानमार लेबनानलाई 3-1 र किर्गिस्तानलाई 5-0ले हराउँदै उपाधि नजिक पुगेको हो। समूह चरणको अन्तिम खेलमा नेपाल र म्यानमार बीचको प्रतिस्पर्धा 2-2 को रोमाञ्चक बराबरीमा टुङ्गिएको थियो। यसले दुवै टिमको प्रतिस्पर्धात्मक क्षमताको छल्को दिएको छ। म्यानमारले प्रतियोगितामा 10 गोल गर्दा केवल 3 गोल मात्र बेहोरेको छ भने नेपालले 4 गोल गर्दै 2 गोल खाएको छ।
हामीसँग सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछौँ।
टिम मेन्टालिटी अभियसली जित्ने नै हुन्छ र हामी जित्नेछौँ, जित्नको लागि नै खेल्नेछौँ। एज अ फ्यान्सहरूको लागि चाहिँ एउटा खुसीको मेसेज दिनको लागि नै खेल्नेछौँ।
ကျေနပ်ပါတယ်။ကျွန်တော်တို့ကနည်းပြရဲ့ plan တိုင်းကိုလိုက်တာပါ။ကျွန်တော်တို့ကဒီပွဲအတွက်ပဲမဟုတ်ဘဲနဲ့ကျွန်တော်တို့ရဲ့လူငယ်ကစားသမားလေးအတွက်ရောနောက်လာမယ့်နှစ်ဒီမှာရှိတဲ့ပြိုင်ပွဲအတွက်ကိုသေချာ plan ချတာပေါ့။
टिमका खेलाडीहरू सावित्रा भण्डारी, प्रीति राई, सबिना राणा मगर र विमला चौधरी शानदार लयमा छन्। सावित्राको आक्रमण र प्रीति राईको मिडफिल्ड नियन्त्रण नेपालका लागि महत्त्वपूर्ण हतियार हुन्। उसो त प्रशिक्षकका रूपमा राजेन्द्र तामाङ र कप्तानका रूपमा एन्जिलाको यो तेस्रो फाइनल हो। हालसम्म कुनै उपाधि जित्न नसकेको नेपाली महिला फुटबल टिमलाई घरेलु समर्थकमा च्याम्पियन बनेर साफ फाइनलमा बेहोरेको पराजयमा मलम लगाउने अवसर पनि छ।
एउटा कोचिङ करियरमा पनि एकदम राम्रो हो। 3वटा फाइनल एक वर्षमा खेल्नु भनेको त होइन मेरो लागि चाहिँ। सो किनभने हामीले चाहिँ त्यसको लागि एउटा ट्रफी जित्न सकिरहेको छैनौँ नि त वुमेन्स फुटबलले चाहिँ। त्यसले गर्दाखेरि एकदमै यसलाई चाहिँ हामीले चाहिँ भित्रबाट चाहिँ मनन गरिरहेको छौँ कि हामीले ट्रफी जित्नैपर्छ र हामीले त्यसको लागि राम्रो काम गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। तिनवटा वाफ पनि हामीले बाजी मार्दा मार्दा गयो। सो साफमा चाहिँ पनि हामी आफ्नै ट्याक्टिकल मुभमेन्टमा हाम्रो सो लास्ट एउटा बाँकी छ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम धैर्यताको साथ चाहिँ एकदम राम्रो माहौल क्रिएट गरेर प्लेयर्सहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर एउटा राम्रो वातावरण सिर्जना गरेर चाहिँ यो ट्रफीलाई जसरी हुन्छ यहीँ जित्ने वातावरण मिलाउँदैछ।
म्यानमारका लागि मेतेत लुले अहिलेसम्म 3 गोल गर्दै टिमको आक्रमणलाई बलियो बनाएकी छिन् भने अन्य खेलाडीले पनि शानदार प्रदर्शन गर्दै आएका छन्। युवा खेलाडीलाई धेरै दर्शकमा खेल्दा फाइदा हुने बताएका प्रशिक्षक तेत्सुको युकी खेलाडीको प्रदर्शनबाट सन्तुष्ट पनि छन्।
で、とても素晴らしい雰囲気の中で試合をできたことをとても嬉しく、この経験も私たちのナショナルチームにはとても大事な経験になります。
This kind of experience is also very good for our team.
Nepal र म्यानमार बीच अहिलेसम्म 4 पटक भिडन्त भएको छ। तीमध्ये नेपालले कुनै पनि खेल जित्न सकेको छैन। यसपटक नेपाललाई इतिहास बदल्ने सुनौलो अवसर हुनेछ। कान्तिपुर समाचारका लागि मुरारी घिमिरेका साथ खेलकुद ब्युरो, काठमाडौँ।
पछिल्लो 5 वर्षदेखि पाइपलाइनबाट डिजल आयात गरिरहेको नेपाल आयल निगमले सोही पाइपलाइनबाट आंशिक रूपमा भारतबाट पेट्रोल र मट्टीतेल पनि आयात गरिरहेको छ। गत पुसमा पेट्रोल र मट्टीतेल आयातको सफल परीक्षण गरेको निगमले अब यसलाई नियमितता दिने भएको हो। जाँदा जाँदै अमलेखगञ्ज स्थित प्रादेशिक डिपोले तेल आयात गरिरहेको यो रिपोर्ट हेरौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
2076 सालदेखि पाइपलाइनबाट डिजेल आयात गर्दै आएको नेपाल आयल निगमको अमलेखगञ्ज स्थित प्रादेशिक डिपोले 2081 को पुस महिनादेखि सोही पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न सुरु गरेको हो। पहिलो चरणमा परीक्षणको क्रममा 5500 किलोलिटर पेट्रोल र 1000 किलोलिटर मट्टीतेल आयात गरेको निगमले दोस्रो चरणमा 10,000 किलोलिटर पेट्रोल र 1000 किलोलिटर मट्टीतेल आयात गरिसकेको छ। हालसम्म पाइपलाइनबाट 15,500 किलोलिटर पेट्रोल र 2000 किलोलिटर मट्टीतेल आयात गरिसकेको निगमले आवश्यकता र भण्डारण क्षमतालाई मध्यनजर गरेर पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गरिने जनाएको छ।
एउटै पाइप भएको कारणले गर्दाखेरि हाम्रो आवश्यकता कति हो त्यो अनुसारको आवश्यकता अनुसार मिट भइसके पश्चात अब हामीलाई आवश्यकता भयो भने चाहिँ हामीले त्यही अनुसार उनीहरूसँग माग गर्ने हो, त्यही अनुसार उनीहरूले चाहिँ पाइपकै थ्रु चाहिँ हामीलाई पठाउने हो। त्यो अहिले चाहिँ हामीले विगतमा हाम्रो अहिले लास्टमा हामीले 10,000 किलोलिटर आइसके पश्चात चाहिँ हामीलाई अहिले आवश्यकता परेको छैन, त्यही भएर मात्रै हामीले अहिले आएको छैन।
मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको नामले परिचित यो परियोजना अन्तर्गत पाइपबाट पेट्रोल र मट्टीतेल आयात गर्न दोस्रो चरणको काम अन्तर्गत अमलेखगञ्ज स्थित नेपाल आयल निगमको प्रादेशिक डिपोभित्र 4100 किलोलिटरको दुईवटा ट्याङ्क थप निर्माण गरिएका छन्। यो परियोजना अन्तर्गत 250 किलोलिटरको दुईवटा ट्रान्समिक्स ट्याङ्कसँगै 24वटा अटो लोडिङ वे समेत निर्माण गरिएका छन्। पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात सुरु भएसँगै बरौनीबाट अमलेखगञ्जसम्म ट्याङ्करमा पेट्रोल र मट्टीतेल ढुवानी गर्दै आएका व्यवसायीहरूको आन्दोलनले केही समस्या उत्पन्न भएको थियो। यहाँ रहेका 104 ट्याङ्करलाई अन्यत्र व्यवस्थापन गर्न निगम र ढुवानी महासंघबीच समझदारी भएपछि बाटो खुलेको हो।
आइल निगमले चाहिँ के गर्नु खोजेको छ भने 104 गाडीलाई प्रत्येक क्षेत्रहरूमा हाम्रो जतिवटा रुट छ त्यो रुटहरूमा चाहिँ हाम्रो कतिवटासम्म ट्रिप लागिरहेछ, त्यो ट्रिपमा जतिवटा गाडीसम्मलाई थप्न सकिन्छ त्यो थप्ने भन्ने मनसायले एउटा कमिटी गठन गरेर कार्य अगाडि बढाएको छ।
भारतको रक्सौल र बरौनी डिपोबाट ट्याङ्कर मार्फत इन्धन आयात गर्दै आएको नेपाल आयल निगमले आयातलाई सहज र मितव्ययी बनाउन 5 वर्ष अघि अर्थात् 2076 भदौ 24 गतेदेखि पहिलो चरणमा पाइपलाइनबाट डिजल आयातको सुरुवात गरेको थियो। कुल 2 अर्ब 75 करोड भारतीय रुपैयाँ लागतमा निर्माण भएको यो परियोजनामा भारतले 2 अर्ब र नेपालले 75 करोड भारतीय रुपैयाँ लगानी गर्नुपर्ने र पाइपलाइनबाट आउने इन्धन भण्डारणका लागि आवश्यक जग्गाको व्यवस्थापन नेपाल आयल निगमले गर्नुपर्ने सम्झौता भएको थियो। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।